नेकपा एकीकृत समाजवादीकी स्थायी कमिटी सदस्य राजकुमारी झाँक्रीले आफूलाई पार्टीले स्पष्टीकरण नसोधेको दावी गरेकी छन्। बिहिबार पार्टी कार्यालयमा पुगेकी झाँक्रीले स्पष्टीकरणको विषयमा सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएका विषय निराधार रहेको बताएकी हुन्। आफूले एउटा कार्यकर्ता भेलामा बोलेका विषयलाई लिएर पार्टीको ध्यान आकर्षण भएर निर्देशन जारी भएपछि कहीँ पनि सार्वजनिक रूपमा प्रतिक्रिया नदिएको उनको भनाइ छ। तर पार्टीका ठूला नेताले सामाजिक सञ्जाल र सञ्चार माध्यममा आफू विरुद्ध दिएको अभिव्यक्तिप्रति व्यक्तिगत र राजनीतिक हिसाबले प्रतिवाद गर्न झाँक्रीले बताइन्। उनले आफूले बोलेका विषयमा बैठकमा धारणा राख्ने बताइन्। स्थायी कमिटी बैठक तत्काल बस्ने अवस्था नरहेकाले जारी सचिवालय बैठकमै आफूले बोलेका विषयमा स्पष्ट पार्न मौका दिन आग्रह गर्दै उनले निवेदनमा दिएकी छन्। नेत्री झाँक्रीले असार 14 गते युवा संघ लुम्बिनी प्रदेशको भेलामा समय अगावै पार्टी नेतृत्व परिवर्तन गर्नुपर्ने अभिव्यक्ति दिएकी थिइन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।